आज मैले मेरो मोबाइलमा भएको मोबाइल एपहरूको बारेमा जानकारी दिन्छु। मैले मेरो मोबाइलमा कतिवटा एप राखेको छु र के के पर्पजको लागि चाहिँ त्यो एपहरू युज गर्छु, म तपाईँलाई आज सरस्वती सबै एपहरूको चाहिँ नाम भनेर सुनाउँछु। यहाँमध्येको कुनै एप तपाईँलाई पनि काम लाग्न सक्छ, that's why मैले सेयर गरिरहेको छु। मेरो प्राइमरीली चलाउने फोन चाहिँ आइफोन हो। सो यो सबै एपहरू चाहिँ एप स्टोरमा अभाइलेबल छ र मेरो सेकेन्डरी फोन चाहिँ एन्ड्रोइड छ। यसमा नचल्ने, एन्ड्रोइडमा मात्रै चल्ने एपहरू चाहिँ मैले त्यसमा युज गर्छु त्यो फोनमा है। भिडियोलाई सुरु गरौँ है त। फर्स्टमा चाहिँ हाम्रो पात्रो। हाम्रो पात्रो चाहिँ नेपालको सुपर एप हो। हाम्रो पात्रो मैले जनरली युज गर्ने भनेको न्युजहरू हेर्नको लागि हो र त्यहाँ चाहिँ धेरै फिचरहरू छ। ज्योतिषसँग सरोकार राख्ने ज्योतिष, अब डक्टर कल, धेरै चिजहरू छ। हाम्रो पे छ होइन, फरेन एक्सचेन्ज रेट छ, न्युजहरू छ, धेरै चिज छ, पात्रो छ, केही इभेन्ट्सहरू आउँदैछ भने त्यसको बारेमा जानकारी हुन्छ। हरेक नेपालीले राख्नै पर्ने एप चाहिँ एउटा हाम्रो पात्रो पनि हो। यो चाहिँ मेरो मोबाइलमा पनि छ। दोस्रो हरेक नेपालीले राख्नुपर्ने एप भनेको नागरिक एप। नागरिक एप चाहिँ मैले किन युज गर्छु भन्दाखेरि अहिले त अब ड्राइभिङ गर्दाखेरि चाहिँ लाइसेन्स देखाउनलाई होस्, एसएसएफको, ट्याक्सेसनको, राष्ट्रिय परिचय पत्रको सबै डिटेलहरू चाहिँ हाम्रो नागरिक एपमा छ। नागरिक एप चाहिँ अब अल इन वान प्लेटफर्म बनाउन खोजिरहेको छ, वान स्टप सोल्युसन बनाउन खोजिरहेको छ गभर्मेन्ट सर्भिसको लागि। यो पनि मेरो मोबाइलमा छ, तपाईँले पनि राख्नु होला। अर्को भनेको एसएसएफको एप छ। एसएसएफ नेपाल सामाजिक सुरक्षा कोषको एप। त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध व्यक्तिहरूले चाहिँ राख्दाखेरि त्यो एपबाट पनि आफूले कति सर्भिस कन्ज्युम गरे, मेरो कति कन्ट्रिब्युसन भयो, के छ मेरो अवस्था भन्ने चिजहरू चाहिँ हुन्छ। अब यो प्लेटफर्म त्यति साह्रो राम्रो चाहिँ चल्दैन, बनाउँदै होला उनीहरूले होइन, तर जे होस् यो पनि एप मेरो मोबाइलमा छ। अर्को एप भनेको चाहिँ मेरो मोबाइलमा भएको हेल्थ इन्सुरेन्स बोर्डको एचआइभी प्रोफाइल भन्ने एप छ, जो चाहिँ स्वास्थ्य बिमा बोर्डले बनाएको एप हो। यो एप पनि मेरो मोबाइलमा छ। यसमा चाहिँ मैले के के सर्भिसहरू कहिले कहिले कन्ज्युम गरेँ भनेर हेर्नु मिल्छ। स्वास्थ्य बिमा गरेको व्यक्तिहरूले पनि यो एप आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। अर्को मेरो सेयर भन्ने एप छ। मेरो सेयर एप चाहिँ तपाईँले प्राइमरी सेयर मार्केटमा आइपी भर्न चाहनुहुन्छ, प्लस तपाईँले केही सेयर मार्केटमा इन्भेस्ट गर्नु भएको छ भने आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ यहाँबाट गर्नु मिल्छ। पोर्टफोलियो म्यानेजमेन्ट इन टर्म चाहिँ सबै म्यानेज गर्नु मिल्दैन, जस हेर्नु मिल्यो, आइपीहरू भर्न मिल्यो होइन, सेयर ट्रान्सफर गर्नु मिल्यो, सेकेन्डरी मार्केटमा चाहिँ सेयर बेचियो भने चाहिँ ट्रान्सफर गर्नु मिल्यो। अब यसमा चाहिँ मैले सेयर ट्रेडिङको काम चाहिँ कम्प्युटरबाट गर्ने हुनाले चाहिँ मैले अरू एप चाहिँ राखेको छैन, नेप्सेको एप चाहिँ राखेको छैन। जे होस् नेप्सेको एप भए पनि त्यहाँबाट ट्रेडिङ गर्न चाहिँ मिल्दैन अहिले होइन, तर त्यो एप राखेको छैन। मेरो सेयर एप चाहिँ मैले मोबाइलमा राखेको छु आफ्नो पोर्टफोलियोहरू हेर्नको लागि, सेयर ट्रान्सफर गर्नुको लागि, आइपीहरू भर्नको लागि। अर्को नेपाल ल कमिसनको एप छ। यो एप पनि एकदमै इम्पोर्टेन्ट छ, किन भन्दाखेरि नेपाली कानुनहरू के के छन्, संविधानका कुराहरू, यी सबै कानुनहरूको बारेमा सरसर्ती हेर्नलाई चाहिँ मोबाइलमा सजिलो हुन्छ। त्यो भएर नेपालको कानुन सम्बन्धी एउटा एप पनि छ, त्यो पनि छ। अर्को आइआरडी आन्तरिक राजस्व कार्यालयको वेबसाइट पनि छ, त्यो पनि मेरो मोबाइलमा छ। र अर्को नेपाल पासपोर्ट भन्ने एप छ, त्यो पनि मेरो मोबाइलमा छ। यी चाहिँ मेरा मोबाइलमा भएका नेपाली एप हुन्। अरू पनि नेपाली एपहरू छन्, त्यो म तलतिर भन्दै जान्छु। अब अर्को नम्बरमा जाँदाखेरि मसँग भएको एप भनेको एउटा मोबाइल वालेट्सहरू। मोबाइल वालेट चाहिँ धेरै म एक्सपेरिमेन्ट पनि गर्ने भएको हुनाले, कन्टेन्टहरू यही हिसाबले बनाउने भएको हुनाले चाहिँ मोबाइल एपहरू चाहिँ मेरोसँग धेरै छन्, तर मैले अनइन्स्टल गर्ने फाल्दैन गरेर हुन्छु। अब खासमा चाहिँ सबैको काम एउटै भइसकेपछि के राख्ने होइन। खासमा चाहिँ मैले इसेवा, खल्ती, आइएमपी र मोरु भन्ने एप चाहिँ मेरो मोबाइलमा छ। मोरु पनि मैले चलाउँदिनँ, राखेको छु, फालेको चाहिँ छैन। अब इसेवा र खल्ती चाहिँ किन राख्छु मैले भन्दाखेरि हाम्रो डिजिटल सोल्युसनमा चाहिँ पेमेन्ट गर्नुहुन्छ, त्यो पेमेन्टको इन्फर्मेसनहरू मलाई पाउनु पर्ने हुनाले पनि मैले मेरो अफिसको आइडी चलाउँछु इसेवा र खल्ती। मेरो पर्सनल रिचार्जहरू गर्नु पर्यो, मेरो पर्सनल एक्सपेन्सेसको लागि चाहिँ वालेटबाट गर्नुपर्ने एक्सपेन्सेसहरूको लागि चाहिँ मैले आइएमपी युज गर्छु मेरो पर्सनल युजको लागि। अब दोस्रो एप भनेको चाहिँ कनेक्ट आइपिएस हो। कनेक्ट आइपिएस किन युज गर्छु भन्दाखेरि कनेक्ट आइपिएस भइसकेपछि मलाई वालेटको पनि त्यति धेरै अस्तित्व छ जस्तै लाग्दैन आजकल होइन। कनेक्ट आइपिएसबाट सस्तो पनि पर्छ पेमेन्टहरू गर्दाखेरि, प्लस सजिलो छ, ब्याङ्कबाट सिधै पैसा काट्छ, सजिलो छ भन्ने हिसाबले चाहिँ मैले कनेक्ट आइपिएसको मोबाइल एप्लिकेसन युज गर्छु। यहाँबाट चाहिँ मेरो धेरै ट्रान्जेक्सनहरू हुन्छ। अर्को मोबाइल ब्याङ्किङ एप्सहरू छ। मोबाइल ब्याङ्किङ एप्सहरू चाहिँ मैले 9वटा ब्याङ्कको खाता युज गर्ने रहेछु। पहिला चाहिँ अलिक बढी थियो, मैले बन्द गर्दै गर्दै गइरहेको छु। यसमा चाहिँ मोस्टली मैले क्युआर पेमेन्टहरू गर्नु पर्यो, आफ्नो खर्च गर्नु पर्यो भने चाहिँ पहिला मैले एनआइसी एसियाको मोबाइल ब्याङ्किङ युज गर्थेँ। यो मेरो फेरि पर्सनल हो है, मैले चाहिँ कसैको प्रमोट चाहिँ गरेको छैन। यो चाहिँ पहिला एनआइसी एसियाको गर्थेँ, अहिले पनि नोबेल ब्याङ्कको ज्ञान ब्याङ्क युज गर्छु। त्यसै गरी मैले चलाउने भनेको चाहिँ एभरेस्ट ब्याङ्कको मोबाइल एप चलाउँछु, त्यसै गरी नोबेल ब्याङ्कको चाहिँ म्याक्सिमम चलाउँछु, त्यसै गरी एनआइसी एसियाको चलाउँछु अनि ग्लोबल आइएम ब्याङ्कको चलाउँछु। यी मोबाइल एपहरू चाहिँ मैले म्याक्सिमम चलाउँछु। छन चाहिँ मसँग अरू ब्याङ्कहरूको पनि छ, तर चाहिँ तिनीहरू खासै चलाउँदिनँ मैले। अर्को भनेको फोन पेको एउटा एप छ। यो फोन पेको एप पनि मैले राखिरहेको छु एक्सपेरिमेन्टको लागि। फोन पेको एपमा चाहिँ एउटा ब्याङ्क खाता लिङ्क गरेको छु, त्यहाँबाट पनि क्युआर पेमेन्ट गर्नु मिल्छ। त्यो चाहिँ एक्सपेरिमेन्टको लागि छ, मैले पनि राखेको छु, तपाईँले पनि टेस्ट गर्न सक्नुहुन्छ है। अर्को चाहिँ पेमेन्टको लागि चाहिँ मसँग दुईवटा एप छ। एउटा इन्टरनेसनल पेमेन्टको लागि चाहिँ पेओनियर र पेपल छ। पेपल र पेओनियर किन राख्नुपर्छ भन्दाखेरि हामीले कहिले काहीँ अनलाइनमा सानो सानो चिजहरू चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ होइन, डलरमा पेमेन्ट चाहिँ नेपालबाट गर्नु मिल्दैन। सो त्यो पेमेन्टहरूको लागि चाहिँ मैले पेओनियर र पेपाल युज गर्छु। पेओनियरमा चाहिँ बाहिरको 2-4 रुपियाँ कमाएको डलर पनि जम्मा गरेर पेओनियरबाट विथड्र गर्नु मिल्छ। पेपालमा चाहिँ हामीले युज गर्ने डलर कार्ड लिङ्क गरेर त्यहाँबाट पेमेन्ट गर्नु मिल्छ। त्यो स्टेटमेन्टहरू हेर्नको लागि चाहिँ मसँग मेरो मोबाइलमा पेओनियर र पेपाल दुईवटा एप पनि छ। हाम्रो अफिसमा भएको क्युआर पेमेन्टहरूको इन्फर्मेसन लिनलाई चाहिँ एउटा नेपाल पे बिजनेस भन्ने छ, एउटा फोन पे बिजनेस भन्ने छ। तपाईँ बिजनेस ओनर हो, तपाईँको आफ्नो क्युआर छ भने चाहिँ नेपाल पेको क्युआर छ भने नेपाल पे बिजनेस भन्ने एप आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। फोन पेको क्युआर छ भने फोन पे बिजनेस भन्ने एउटा एप छ, त्यो राखिसकेपछि इन्स्टेन्ट सेटलमेन्टका कुराहरू, अब स्टेटमेन्टका कुराहरू अनि डाइनामिक क्युआर बनाउने कुराहरू चाहिँ युज गर्न सकिन्छ। जस्तै यसको बेनिफिट्स भनेको चाहिँ डाइनामिक क्युआर पनि हो कि। डाइनामिक क्युआर भनेको कोही मान्छेले बार्गेनिङ गरिरहेको हुन्छ नि त, जस्तै 1000 रुपियाँको काम गर्दै 900 हाल्दै भनेर हुन्छ, 1200को काम गरेर 1000 रुपियाँ हाल्दै भनेर हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ ठ्याक्क 1200को क्युआर बनाएर पठाएपछि उसले चाहिँ पैसा घटाउनु बढाउनु मिल्दैन। डाइनामिक रूपमा चाहिँ हामीले क्युआर जेनेरेट गरेर यी एपहरू चाहिँ बाट युज गर्न सक्छौँ, पठाउन सक्छौँ। एकदमै इम्पोर्टेन्ट एपहरू छन्, तपाईँ बिजनेस ओनर हो भने चाहिँ यो एपहरू। अब सोसियल मिडिया प्लेटफर्महरूतिर पनि जाउँ एकचोटि। सोसियल मिडियामा चाहिँ फेसबुक र मेसेन्जर भइहाल्यो, प्राइमरी चिज भयो। किन भन्दा हामी कन्टेन्ट क्रिएटर भइसकेपछि नराखौँ फेसबुक सेसबुक चलाउँदिनँ म ह्या भने पनि जे होस् आफ्नो पेजहरू म्यानेज गर्नलाई, आफ्नो कन्टेन्टहरूमा कस्तो इङ्गेजमेन्ट आइरहेछ अनि कहिलेकाहीँ अरूको पनि हुन्छ, त्यो चिजहरू म्यानेज गर्नलाई चाहिँ मैले मोबाइलमा फेसबुक मेसेन्जर युज गर्छु दुइटै। टिकटक पनि युज गर्छु, तपाईँलाई धेरैलाई थाहा छ टिकटक पनि। त्यसै गरी इन्स्टाग्राम, थ्रेड्स त मैले त्यति साह्रो युज गर्दिनँ, तर मोबाइल एप चाहिँ छ, मैले कहिलेकाहीँ यसो हेरेर हुन्छु। इन्स्टाग्राम पनि कहिलेकाहीँ हेर्ने, उही कन्टेन्ट अपलोड गर्नलाई, नत्र मैले खासै इन्स्टाग्राम थ्रेड्सहरू चाहिँ युज गर्दिनँ। मेसेजहरूको रेस्पोन्स गर्नलाई चाहिँ मेसेन्जर चाहिँ युज गर्नुपर्ने हुन्छ, नत्र त्यसको अलावा चाहिँ अर्को एप पनि छ, म तपाईँलाई फेरि पछि भन्छु यहाँनिर। एक्स पनि मेरो मोबाइलमा युज छ, फर्मर ट्विटर हो, ट्विटरको अहिले एक्स बनाएको छ इलोन मस्कले, त्यो एप पनि मेरो मोबाइलमा छ। त्यसै गरी लिङ्कडिन छ, प्रोफेसनल नेटवर्किङको लागि चाहिँ लिङ्कडिन पनि बेला बेलामा यसो स्क्रोल गर्नुपर्ने हुनाले। र अर्को भनेको एकदम इम्पोर्टेन्ट चाहिँ हाम्रो बिजनेसको लागि चाहिँ वाट्सएप बिजनेस छ। किन भन्दाखेरि वाट्सएप बिजनेस भइसकेपछि धेरै डिभाइसमा युज गर्नु मिल्छ, लेबलहरू लगाउनु मिल्छ, अनि क्विक मेसेजेसहरू रेस्पोन्स गर्नु मिल्छ होइन। धेरै फाइदा छ वाट्सएप बिजनेसको विषयमा चाहिँ एउटा डेडिकेटेड भिडियो नै बन्छ होइन। अनि वाट्सएप चाहिँ प्राइमरी हाम्रो मेसेजिङ प्लेटफर्म हो, हाम्रो अफिसको नेटवर्किङको कुराहरू, अफिसका कुराहरू गर्नलाई चाहिँ हामीले वाट्सएप पनि युज गरेर हुन्छौँ। पेमेन्टको डिटेलहरू राख्नलाई धेरै चिजहरूको लागि चाहिँ वाट्सएप र वाट्सएप बिजनेस एउटा दुईवटा एप चाहिँ वाट्सएपकै प्रडक्ट हो, युज गर्न सकिन्छ। बिजनेसको लागि चाहिँ वाट्सएप बिजनेस, आफ्नो पर्सनल कम्युनिकेसनको लागि चाहिँ वाट्सएप। त्यसै गरी अरू भनेको भाइबर, टेलिग्राम र स्ल्याक हामीले चाहिँ अहिले एक्सपेरिमेन्ट गरिरहेको छौँ। अफिसको कामहरूको लागि चाहिँ हामी ट्रेलो युज गर्छौँ, त्यो पनि म पछाडि भन्छु। तर भाइबर, टेलिग्राम, स्ल्याकहरू चाहिँ मेरो मोबाइलमा छ। स्टिल हामी चाहिँ स्ल्याकमा चाहिँ अलिअलि एक्सपेरिमेन्ट गरिरहेको छौँ। स्ल्याक पनि तपाईँले आफ्नो नेटवर्किङको लागि चाहिँ काम गर्न सक्नुहुन्छ, यो प्रोफेसनल युजको लागि हो। अब भाइबर र टेलिग्राम त्यत्तिकै सो बसुन् भनेर राखेको हो। भाइबरबाट चाहिँ अलिअलि हाम्रो अफिसको कन्भर्सेसन्सहरू चाहिँ हुन्छ। अरू चाहिँ कन्टेन्ट क्रिएसनको पार्टमा चाहिँ हामीले कन्टेन्ट क्रिएसनको काममा मेन मेरो मोबाइलमा भएको चाहिँ एउटा क्यानभा छ, अर्को क्यापकट छ। अब भिडियो एडिटिङको लागि चाहिँ क्यापकट युज गर्न सकिन्छ। क्यापकट राम्रो प्लेटफर्म छ, तर एकदम रेयरली युज गर्छु म, किन भन्दा भिडियो एडिटिङ चाहिँ हामीले कम्प्युटरबाटै गर्छौँ, अरू सफ्टवेयर युज गर्छौँ। अब क्यानभा चाहिँ एकदमै महत्त्वपूर्ण छ, कहिलेकाहीँ थम्बनेल्सहरू बनाउनु पऱ्यो, जस्तो खालको डिजाइन्सहरू बनाउनु पऱ्यो, जे एसेट्सहरू राख्नु पऱ्यो, हामीसँग क्यानभाको प्रिमियम छ। प्रिमियम भइसकेपछि डेटाहरू पनि हाम्रो त्यहीँ छ होइन। त्यो भइसकेपछि मेरा अब डकुमेन्ट्सहरू सबै मैले त्यहीँ क्यानभामै राखिरहेको छु क्या। अनि एकदमै युजफुल प्लेटफर्म छ क्यानभा चाहिँ मेरो मोबाइलमा छ। क्यानभाको एप तपाईँले पनि युज गर्नु होला।
डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्।
र सोसियल मिडिया म्यानेजमेन्टको लागि मैले मेसेजेसहरू रेस्पोन्स गर्नलाई, हाम्रो कमेन्टहरू रेस्पोन्स गर्नलाई चाहिँ एउटा मेटा बिजनेस सुइट भन्ने एप छ, त्यो युज गर्छु। त्यसै गरी अर्को बफर भन्ने एप छ, त्यो बफर एपले चाहिँ हामीले सेड्युलिङको काम गर्न सक्छौँ। तर हामीले चाहिँ मोस्टली युज गर्ने भनेको मेटा बिजनेस सुइट हो। त्यहाँबाट इन्स्टाग्राम, फेसबुकको मेसेजेसहरू, वाट्सएपको मेसेजेसहरू, कमेन्ट्सहरू रेस्पोन्स गर्नु मिल्यो। अर्को युट्युब चलाउनु भइसकेपछि युट्युब स्टुडियो, वाइटी स्टुडियो पनि मेरो मोबाइलमा छ, यो पनि मैले युज गर्छु। त्यसै गरी क्याप्सन्स भन्ने एउटा एप छ। त्यो एप चाहिँ कस्तो खालको एप छ भन्दाखेरि त्योबाट चाहिँ अटोमेटिक क्याप्सन्सहरू जेनेरेट गर्नु मिल्छ। त्यो एप पनि हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, मैले 2 महिनाको सब्सक्रिप्सन पनि लिएँ। अहिले चाहिँ मलाई त्यति आवश्यक नभएर त्यो युज गरेको छैन, तपाईँले त्यो एप चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। अर्को नोट टेकिङको लागि एउटा गुगल डक्स मोबाइलमा भएको एप, त्यसै गरी गुगल ड्राइभ, गुगल ड्राइभ नभई नहुने एप हो एउटा। त्यसै गरी नोसन एप, त्यसै गरी अर्को ट्रेलो। हाम्रो अफिसमा म्याक्सिमम प्रयोग हुने ट्रेलो एप छ। यो सजिलो प्रिमियम एप हो, प्रिमियममा धेरै फिचरहरू छ, फ्रीमा चाहिँ हामीले धेरै चिजहरूको लागि चाहिँ यो युज गर्न सक्छौँ। ट्रेलो हाम्रो अफिसमा सबभन्दा बढी युज हुने टास्क म्यानेजमेन्टको लागि एप हो। तपाईँलाई केही इन्फर्मेसनहरू राख्नु पर्यो, सेभ गरेर राख्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ गुगल किप युज गर्न सक्नुहुन्छ। गुगल किप मैले पनि युज गर्छु, किन भन्दा मोबाइलमा मैले केही नोटहरू लिएँ भने मेरो कम्प्युटरमा चाहिँ गुगल किपमा अटोमेटिक सिङ्क भइरहेको हुन्छ, त्यही जिमेल आइडी युज गरिसकेपछि त्यो सजिलो भयो। अर्को चाहिँ हाम्रो अफिसको पर्फर्मेन्स ट्र्याकिङको लागि, अर्डर कन्फर्मेसनको लागि चाहिँ हामीले फर्म बनाउँछौँ। त्यो फर्म चाहिँ हामीले जोट फर्मबाट बनाउँछौँ, त्यो एप पनि मसँग छ। अरू भनेको ट्राभल र नेभिगेसनको लागि केही एपहरू छन्, जस्तै पठाओ। पठाओ चाहिँ मैले पोखरामा ठिकै ठिकै चलिरहेको हुन्छ, काठमाडौँ जाँदाखेरि युज गर्छु। पोखरामा चल्ने भनेको इनड्राइभ हो। इनड्राइभ चाहिँ मैले अहिले हटाइदिएको छु मोबाइलबाट, तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ आवश्यक छ भने। अर्को टुटल, यिनै एपहरू चाहिँ तपाईँले राइड सेयरिङको लागि युज गर्न सक्नुहुन्छ। त्यसै गरी गुगल म्याप र maps.me भन्ने एउटा म्याप छ अफलाइनमा युज गर्नको लागि। यो बबाल म्याप छ, तपाईँ अफलाइनमा धेरै हिँड्नुहुन्छ भने चाहिँ यो म्याप युज गर्नु होला। maps.me मैले चाहिँ राखिरहेको छु, तर यो युज चाहिँ मैले 2018देखि 2020सम्म चाहिँ जो हामी गाउँतिर काम गर्थेँ, म एउटा त्यो प्रोजेक्टहरूमा काम गर्ने बेलामा चाहिँ धेरै चलाइयो यो म्याप चाहिँ। अहिले चाहिँ गुगल म्याप नै युज गरेर हुन्छु मैले, तर तपाईँले पनि यो हेर्न सक्नुहुन्छ। र नेपाली एउटा एप छ गल्ली म्याप, त्यो पनि मैले मोबाइलमा राखेको छु। तपाईँले काठमाडौँ आसपासमा उपत्यका हुनुहुन्छ भने त्यो गल्ली म्याप पनि तपाईँले युज गर्नु होला। booking.com र स्काई स्क्यानर भन्ने छ। booking.com चाहिँ कहिलेकाहीँ यसो होटल्सहरूको बारेमा चाहिँ लिनु पर्यो भने चाहिँ, अर्को नेपाली हो भने चाहिँ नेपालमा चाहिँ इसेवाहरूकै पनि होटल्स भन्ने एप छ, त्यहीँभित्र इन एप चाहिँ फिचरहरू छ, त्यो फिचरहरू तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को बस सेवा, बसको टिकट बुकिङको लागि चाहिँ बस सेवा हो। बस सेवा पनि इसेवाकै प्यारेन्ट कम्पनीको प्लेटफर्म हो, यो पनि तपाईँले बसको टिकटिङको लागि युज गर्न सक्नुहुन्छ। अथवा बसको टिकट लिनलाई चाहिँ इसेवामै गएर लिँदा पनि भयो, खल्ती आइएमपेहरूमा पनि हुन्छ। इसेवाकै कम्पनी भएको हुनाले बेला बेला क्यासब्याकहरू त्यहाँ आइरहेको हुन्छ। अर्को इन्टरनेट स्पिड चेक गर्नको लागि स्पिड टेस्ट भन्ने एप छ, त्यो पनि मैले मेरो मोबाइलमा राखेको छु। लर्निङको लागि चाहिँ एउटा वे टु सक्सेस गुरु भन्ने एप छ, जो चाहिँ एप स्टोरमा छैन, प्ले स्टोरमा छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एप चाहिँ एउटा सारांश भन्ने, जो चाहिँ न्युज सर्टकटमा आउँछ, त्यो एप पनि छ। त्यसै गरी अर्को कोर्सेरा, कोर्सेरामा चाहिँ तपाईँले कोर्सेसहरू लिन सक्नुहुन्छ, अनलाइन कोर्सेसहरू। त्यसै गरी एआईसँग रिलेटेड सफ्टवेयरहरू भनेको एउटा च्याट जिपिटी छ, त्यसै गरी पर्प्लेक्सिटी छ, जेमिनाई छ, त्यसै गरी डिपसिक। यो सबै एपहरू चाहिँ मैले राखेको छु, सबै एक्सपेरिमेन्ट गर्छु, फरक फरक पर्पसको लागि चाहिँ फरक फरक गर्छु। जस्तै एउटा भइरहेको करेन्ट अफेयरको बारेमा मैले केही सोध्नु पऱ्यो भने मैले पर्प्लेक्सिटीलाई सोध्छु, त्यसले चाहिँ सबै न्युज रेफरेन्सहरू लिएर भनिदिन्छ। जस्तै एउटा ब्रेन स्टर्मिङ गर्नु पऱ्यो, टेबल्सहरू बनाउनु पऱ्यो, के चिजहरू गर्नु पऱ्यो भने मलाई च्याट जिपिटी युज लाग्छ। अब डिपसिक चाहिँ अहिले बिजी छ र मैले खासै युज गर्दिनँ है। जेमिनाई चाहिँ मलाई खासै युज गर्दिनँ, त्यति प्रभावकारी छ जस्तो पनि लाग्दैन। त्यस मेन युज गर्ने भने च्याट जिपिटीलाई पर्प्लेक्सिटी हो। ओके, अनि त्यहाँपछि गुगल ट्रान्सलेट चाहिँ धेरै युजफुल हुन्छ। जस्तै केही देखियो भने चाहिँ ट्रान्सलेट गर्नु पऱ्यो। अब यो टाइप भएको डकुमेन्ट चाहिँ यसलाई मैले टेक्स्टमा चाहियो भने टक्क स्क्यान गरेर गुगल लेन्सबाट पनि गर्न सक्यो, गुगल ट्रान्सलेटबाट पनि गर्न सक्यो। यो गुगल ट्रान्सलेट पनि मेरो मोबाइलमा छ। अर्को प्रज्ञा नेपाली बृहत शब्दकोश भन्ने एउटा एप छ, अपडेटेड चाहिँ छैन, तर तपाईँले त्यो पनि युज गर्न सक्नुहुन्छ। मेरो पनि मैले मोबाइलमा राखेको छु। अब अथेन्टिकेटर छ एउटा मसँग। त्यसै गरी ट्रु कलर एन्ड्रोइडमा हुन्छ, यसमा चाहिँ ट्रु कलर चाहिँ मैले राखेको छैन, तपाईँले युजफुल हुनसक्छ भन्ने हिसाबले। यसको सेक्युरिटीको हिसाबले चाहिँ त्यति राम्रो छैन, तपाईँको मोबाइलको सेभ भएको कन्ट्याक्ट जति यसले सबै पर्मिसन मागेर लिएर जान्छ होइन, तर ट्रु कलर पनि तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। क्युआर और बारकोड स्क्यानर एप पनि छ मसँग। त्यसै गरी नेपालको सेयर मार्केटको अपडेटहरू लिन मैले एउटा एप राखेको छु, सेयर हब भन्ने छ। त्यो सेयर हबमा चाहिँ एउटा पोर्टफोलियो म्यानेज गर्नु पनि गर्नु मिल्छ, प्लस एउटा के कुन स्टकको प्राइस चाहिँ के के भयो भनेर सर मोबाइलमा अपडेटहरू लिनलाई चाहिँ सेयर हब छ। त्यसै गरी हामीले लोकल्ली फाइल ट्रान्सफर गर्नलाई चाहिँ एउटै नेटवर्कभित्र, जस्तै हाम्रो अफिसको कम्प्युटर छ, दुई चारजना हामी सबै स्टाफहरूको बिचमा चाहिँ फाइल सेयरिङको लागि चाहिँ हामीले एउटा लोकल सेन्ड भन्ने एप युज गर्छौँ। त्यसको एप मोबाइल भर्सन चाहिँ मेरो मोबाइलमा पनि छ, कम्प्युटरमा पनि छ, सबै छ। localsend.org यो एप, यो प्लेटफर्म चाहिँ एकदमै इम्पोर्टेन्ट छ फाइल सेयरिङको केसमा। अर्को सेयरिट पनि मैले मोबाइलमा राखेको छु। त्यसै गरी अर्को भनेको पी क्लाउड। पी क्लाउड चाहिँ कस्तो छ भन्दाखेरि हामीले डाटा म्यानेजमेन्टको लागि चाहिँ क्लाउड स्टोरेजको लागि चाहिँ पी क्लाउड, वान ड्राइभ र गुगल फोटोज युज गर्छौँ होइन। अब पी क्लाउडमा चाहिँ 10 जिबीसम्मको हामीलाई स्टोरेज दिइरहेको छ। त्यो चाहिँ हाम्रो डकुमेन्टेसन सामान्य चिजहरूको लागि चाहिँ एउटा क्लाउड स्टोरेजको लागि चाहिँ युज गर्छौँ। अनि वान ड्राइभ पनि युज गर्छौँ, गुगल ड्राइभ पनि युज गर्छौँ। जे होस् हामीले क्लाउड स्टोरेजको लागि चाहिँ यी प्लेटफर्महरू युज गर्छौँ। त्यसै गरी ग्रामरले चाहिँ तपाईँ, अब म त सरकारी स्कुल पढाएको मान्छे, इङ्ग्लिस त्यति राम्रो छैन, सो यसले चाहिँ ग्रामरहरू मिलाइदिने हुनाले चाहिँ मैले ग्रामरले पनि मेरो मोबाइलमा राखेको छु। तपाईँले पनि यसलाई युज गर्न सक्नुहुन्छ, यसले ग्रामरहरू मिलाइदिने काम गर्छ है। अर्को नेपाली एप छ हेल्थ याद आयो भने, त्यो चाहिँ बल्ल बल्ल स्टार्ट भएको एप हो। औषधिहरू अनलाइनमा मगाउनु पर्यो, डक्टर अपोइन्टमेन्ट लिनु पर्यो लगायतका धेरै फिचरहरू छ। हेल्थ याद आयो यहाँ एप पनि तपाईँले मोबाइलमा राखेर एउटा युज गर्न सक्ने खालको एप हो। अर्को चाहिँ नेपाली एप भनेको चाहिँ हाम्रो स्वास्थ्य भन्ने एउटा एप छ, त्यो पनि युज गर्न सकियो। डे वान भन्ने एप छ, जर्नलिङको लागि केही लेख्नु पर्यो भने चाहिँ त्यो एप युज गर्न सकियो। त्यसै गरी एस्ट्रोसेज भनेर मेरो ज्योतिष भन्ने दुईवटा एप चाहिँ मैले युज गरिरहेको छु। युज गरिरहेको छु भन्दा मैले हेर्छु कि एस्ट्रोसेज भन्ने एउटा एप छ इन्डियन होइन, एआई पनि युज गरिसक्यो उनीहरूले। एउटा खतरा खालले चाहिँ बिजनेस रहेछ कि, बिजनेस पर्सपेक्टिभबाट चाहिँ मैले यसलाई चाहिँ एक्सप्लोर गर्नलाई चाहिँ मेरो मोबाइलमा यो दुईवटा एप छ। ज्योतिषमा विश्वास गर्ने नगर्ने भन्ने त सेकेन्डरी पार्ट भयो होइन, तर त्यो एक्सपेरिमेन्टको हिसाबले चाहिँ बिजनेसको हिसाबले चाहिँ यो चिज चाहिँ हामीले एक्सप्लोर गर्नलाई पनि मैले दुईवटा एप चाहिँ मेरो मोबाइलमा राखेको छु है। अर्को एउटा B2B platform छ होइन, मलाई थाहा छैन त्यो कसले बनाएको हो। एउटा हजुरबुवा भन्ने एप छ, त्यो चाहिँ B2B platform हो। त्यसले सस्तोमा सामानहरू दिन्छ, उहाँहरूको थोरै सामान छ होइन। त्यो नेपाली एप रहेछ, मलाई चाहिँ उहाँहरू चाहिँ राम्रै लाग्छ कि त्यहाँबाट मैले सामान पनि बेला बेला मगाइरहेको हुन्छु। एउटा हजुरबुवा भन्ने एप छ, त्यो पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है। कसले चलाउँछ के गर्छ मलाई थाहा छैन, तर त्यहाँ चाहिँ सस्तो पाउँछ कि सामानहरू हाम्रो जस्तो बिजनेसको लागि। अब इ कमर्स र सपिङको लागि चाहिँ म्यास मोस्टली युज गर्ने भनेको चाहिँ दराज मोबाइल एप नै हो, दराजबाट सपिङ गरिन्छ। अरू अरू सपिङ गर्नु पऱ्यो भने चाहिँ अब कम्प्युटरबाट गरिन्छ अनलाइनमा। ओके, अनि हाम्रो इन्टरनेटको लागि चाहिँ मसँग एउटा my world link भन्ने।
एप छ। हामीले ओलिङको पनि इन्टरनेट युज गर्ने भएको हुनाले यसले चाहिँ के गर्छ भन्दा ओलिङको इन्टरनेट भएको हटस्पटहरूमा जाँदाखेरि चाहिँ अटोमेटिक कनेक्ट गरिदिन्छ, सजिलो हुन्छ हामीलाई। हुन त मोबाइलमा डेटा पनि हुन्छ होइन, तर जे होस् my ओलिङ्क एप भइसकेपछि ओलिङको इन्टरनेट भएको ठाउँमा चाहिँ अब बजार एरियामा, होटलमा, रेस्टुरेन्टमा होइन, पब्लिक प्लेसेसमा जाँदाखेरि चाहिँ अटो कनेक्ट हुन्छ, सजिलो हुन्छ। र अरू केही एपहरू पनि छन् जस्तै फुडमान्डु। अब कहिलेकाहीँ यसो खाना मगाउनु पऱ्यो घरमा भने चाहिँ फुडमान्डुहरू छ, फुडमान्डु एप छ। त्यसै गरी एउटा टाइम स्टेसन भन्ने एप छ। टाइम स्टेसन एप चाहिँ हामीले एटेन्डेन्सको, ई एटेन्डेन्सको लागि युज गर्छौँ। यसमा जिपिएस ट्र्याकिङ हुन्छ, एकदम राम्रो एप छ टाइम स्टेसन। अनि त्यसै गरी बोटिएम चाहिँ अब दुबईमा भएको दाईहरूसँग चाहिँ दाजुहरूसँग कुरा गर्नलाई चाहिँ जे स्पेसल्ली दुबईतिर भएको रिलेटिभसँग कुरा गर्नलाई चाहिँ बोटिएम एप छ। अर्को चाहिँ क्यामेरामा खिचेको भिडियो फोटोजहरू चाहिँ मोबाइलमा सार्नलाई क्यामेरा कनेक्ट भन्ने छ, यो क्याननको हो। त्यसै गरी एउटा वालेट भन्ने एप छ जो पर्सनल फाइनेन्स ट्र्याकिङ गर्नलाई, जस्तै आफ्नो एक्सपेन्सेसहरू ट्र्याकिङ गर्नलाई युज गर्छु मैले यो एप, यो पनि एकदमै राम्रो छ। त्यसै गरी एउटा क्लिकअप भन्ने एप छ जो चाहिँ टास्क प्रोजेक्ट म्यानेजमेन्ट टुल हो। यो चाहिँ मैले अहिले एक्सप्लोर गरिरहेको छु। अब हामी चाहिँ त्यसमा सर्ने कि भनेर एकदम राम्रो फिडब्याक पाइसकेपछि मैले क्लिकअप चाहिँ अहिले मोबाइलमा राखेर चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छु। त्यसै गरी हामी चाहिँ सानो एउटा साइडमा चाहिँ अनलाइनसँग रिलेटेड कामहरू गर्ने भएको हुनाले चाहिँ नेपाल क्यान मुभको एउटा एनसिएम भेन्डर भन्ने एप छ, त्यो पनि मैले मेरो मोबाइलमा राखेको छु। त्यसै गरी नास.आइओ भन्ने एउटा हाम्रो कम्युनिटी छ, नास आइओको एप छ, त्यो पनि मैले युज गर्छु। हाम्रो डिजिटल सोल्युसनको नास आइओमा कम्युनिटी छ, त्यो कम्युनिटीको इन्फर्मेसनहरू केही पोस्ट गर्नु पऱ्यो भने नास आइओको एप पनि मेरो मोबाइलमा राखेको छु। यति धेरै एपहरू छन्, तपाईँले यी मध्ये कुन कुन एप युज गर्नुहुन्छ सबै लेख्न त सम्भव नहोला र तपाईँलाई मन परेको र धेरै युज गर्ने एप कुन छ त्यो पनि हामीलाई कमेन्टमा राख्नुहोला।